यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। वैदिक ऋचाहरूमा, पौराणिक मन्त्रहरूमा जो व्यक्तिले जस्तो भावनाले भगवानलाई स्मरण गर्दछ सोही अनुसारको कामनाहरू पूर्ति हुन्छन् भन्ने हाम्रा यी वैदिक ऋचाहरूका अनुसार हजुरहरूलाई म स्वागत गर्न आइपुगेको छु। हजुरहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। योहो टेलिभिजनका माध्यमबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी स्वागत गर्न चाहन्छु। मेरो समग्र युनिटको तर्फबाट हजुरहरूलाई स्वागत छ। अब हामीहरू हजुरहरूको प्रतीक्षाको घडीलाई पुरा गर्नका लागि पुस महिनाको राशिफल, ग्रह गोचर अवस्थामा हजुरहरूको भाग्य कसरी परिवर्तन हुँदैछ, हजुरहरूको भाग्यमा कुन कर्म गर्दा सफलता हुने, कुन कर्म गर्दा विफलता हुने, असफल हुने भन्ने कुराको सम्पूर्ण जानकारी लिएर म आइपुगेको छु। दशौं राशि मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई व्यर्थको यात्रा हुने, यात्राबाट त्यति धेरै सन्तुष्टि पनि नमिल्ने, बुध ग्रहका कारणले गर्दा शरीरमा आलस्यता प्राप्त हुने र कुनै लगानी गर्दै हुनुहुन्छ भने बिस्तारै बिस्तारै लगानीले सफलता प्रदान गर्ने र हजुर कुनै प्रेमी प्रेमिका पति पत्नीको सम्बन्धमा हुनुहुन्छ भने त्यसमा पनि अलिकति थोरै सावधान भएर व्यवहार गर्नुहोला, बोल्नुहोला, नत्र भने त्यसबाट पनि हजुरलाई हानि हुनसक्छ। हजुर वैदेशिक क्षेत्रको कार्यहरू गर्दै हुनुहुन्छ भने हजुरले बिहिबार गरेको वैदेशिक क्षेत्रको कार्य सफल रहनेछ र हजुरको समग्रमा यो महिना राम्रो होस् भन्नका लागि परिवारलाई गहुँ खुवाउनुहोस् र 6 नम्बरको अङ्क बढी प्रयोग गर्नुहोस्, हरियो रङ बढी प्रयोग गर्नुहोस्, पश्चिम उत्तर दिशा बढीभन्दा बढी प्रयोग गर्नुहोस्, शुभ रहनेछ। राशिफलको अन्त्यमा हामीहरू हजुरहरूलाई, हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु यो कार्यक्रम अझै राम्रो होस् र हामी अझै हर्षका साथमा, उल्लासका साथमा यो कार्यक्रमलाई अझै राम्रो तरिकाले हामी गर्न सकौँ भन्नका लागि हामीहरू हजुरहरूलाई एउटा अनुरोध गर्ने गर्छौँ। सायद अगाडिदेखि यो टेलिभिजन हेरिराख्नु भएको छ भने तपाईँहरूलाई मैले फेरि भन्नु पर्दैन, तर जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, दर्शकहरू यहाँ आउनुभएको छ, उहाँहरूका लागि लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न, साथसाथै हामीले केही कार्यक्रमहरू अपलोड गर्ने बित्तिकै हजुरहरू यदि प्राप्त गर्न चाहनुहुन्छ भने त्यो बेल आइकन छ त्यहाँ, त्यसलाई पनि दबाइदिन हामीहरू हार्दिक अनुरोध गर्दछौँ। फेरि अर्को महिना यस्तै यस्तै हजुरहरूका ग्रह गोचर अवस्थाका जानकारीहरू लिएर म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी पाल्ने नै छु। आज्ञा दिनुहोस्। अस्तु, नमस्ते।